भित्र पनि बसिरहनु भएको छ भने पुरुष व्रतालुहरू उत्तरतर्फ माथिको उत्तरतर्फ भलतपुरमा बसिरहनु भएको छ, उहाँहरूलाई पनि अनिवार्य रूपमा पुर्याइदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। यदि तपाईँहरू श्री माधव नारायण भगवानको दर्शन गर्न चाहनुहुन्छ भने माइकिङ स्थलमा आएर श्री माधव नारायण भगवानको चरण कमलमा कामना गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूका आफन्तजनहरूको स्वर्गीय हुनुभएको छ भने पनि उहाँहरूको आत्माले चिर शान्ति एवं वैकुण्ठ वास होस् भनी कामना गर्न चाहनुहुन्छ श्री माधव नारायण भगवानको चरण कमलमा। श्रद्धालु भक्तजनहरू अलि छिटो छिटो श्री माधव नारायण भगवानको दर्शन गरिदिनु हुन र आफ्नो गन्तव्यतिर लागिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। त्यसो भन्दा तपाईँभन्दा पछाडि लाइन धेरै नै लामो भइसकेको छ, त्यसैले सबैको श्री माधव नारायण भगवान भक्तजनहरू हुलमुल हुने क्रम जारी नै छ। यस हुलमुलमा
यो हाम्रो माथिको पानी यहाँ जान मिल्दैन।
श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरू यस बागमती परिषदमा यस पुण्यभूमि पावनभूमि ऐतिहासिक र यो व्रतहरू गर्ने क्रम जारी नै छ। कमलटेकी पार्नुहुने भक्तजन हरिबहादुर बस्नेतज्यूबाट पनि यस पुण्यभूमि पावनभूमि ऐतिहासिक तीर्थस्थल
श्रद्धालु भक्तजनहरू
माइकिङ स्थलमा आएर श्री माधव नारायण भगवानको चरण कमलमा कामना गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूका आफन्तजनहरूको स्वर्गीय हुनुभएको छ भने पनि।